गर्दाखेरि तपाईँले चाहिँ अमेरिकामा बसेको नेपालीहरूको कुरा गर्दाखेरि र अनि नेपालबाट अमेरिका आउने खोज्ने दुईटाहरूलाई चाहिँ के भन्नुहुन्छ? एउटा चाहिँ डिपिके फाउन्डेसनको उपाध्यक्ष सुवर्ण लामाको हिसाबले र भनौँ न एक दशकभन्दा बढी अमेरिका भइसकेको हिसाबले, नेपाली काङ्ग्रेसको सक्रिय कार्यकर्ता नेता भएर नेपालमा खटेको, यहाँ आएर पनि अब त्यही विचार आस्था राख्ने, अमेरिका बसे पनि त्यही विचार गर्ने भन्दाखेरि नेपालमाबाट अमेरिका आउने कुनै पनि रूपमा विद्यार्थी होला, भिजिट होला, अमेरिका जान्छु भन्ने कुनै पनि रूपमा अमेरिका जान्छु भन्ने योजना बनाउनेहरूलाई के भन्नुहुन्छ र यहाँ बसिराखेका नेपालीहरूलाई तपाईँले के भन्नुहुन्छ?
यहाँ नेपालमा बसेको हाम्रो दाजुभाइ दिदीबहिनीहरू आउँदै हुनुहुन्छ, आउन चाहनुहुन्छ भनेदेखि राम्रोसँग आफूले यहाँको कानुन अनुसार, अमेरिकाको कानुन अनुसार के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने कुरो एम्बेसी मार्फत पनि पाउँछ, त्यो हेर्न।